सम्पूर्णमा नमस्कार। मेरो तर्फबाट फेरि पनि म उपस्थित भएको छु हजुर सामु सानो भिडियो लिएर हैन। अहिले यो अविरल वर्षाको कारणले गर्दाखेरि काठमाडौँबाट मुगलिन, मुगलिनदेखि दाउन्ने हुँदै हाम्रो यो पश्चिम जाने बाटो, यो पश्चिम जाने भनौँ न, अब काठमाडौँदेखि अब हुँदै मुगलिन, नारायणघाट हैन, दाउन्ने हुँदै यो बुटोल, नेपालगञ्जदेखि लिएर अर्घाखाँची, उता धेरै ठाउँहरू छ हैन, धनगढी, महेन्द्रनगर हुँदै अछामहरू जाने दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्णमा नमन गर्दछु कि राम्रोसँग सुरक्षित बाटो अपनाउनु होला है। अहिलेको अविरल वर्षाको कारणले गर्दा धुलो पहिरोदेखि धुलो पहिरो आएको छ हैन मुगलिनमा, र अनि उता दाउन्नेमा पनि नराम्रो बाटो भएको छ, हिलोले गर्दाखेरि हिले पहिरोहरू आएको छ। त्यसले गर्दा सजग हुनुहोला र विदेशबाट स्वदेशमा आउने दाजुभाइ तथा स्वदेशदेखि विदेशमा जाने दाजुभाइहरूलाई विनम्र अनुरोध के गर्दछु भने चाहिँ अहिले बाटो नाजुक भएको, अहिले त्यति राम्रो नभएको कारणले गर्दा आफै राम्रोसँग सुरक्षित भएर यात्रा गर्नुहुन अनुरोध गर्दछु है। अहिले यो बाटो धेरै नराम्रो भएको छ, त्यसले गर्दाखेरि आफै सजग भएर राम्रोसँग हिँडिदिनु। अहिले मान्छेहरू 15-16 घन्टादेखि नै बेसी नै मान्छेहरू बाटोमा अलपत्र भएर बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दाखेरि आफूले चाहिने कुराहरू, पानी हैन, केही कुराहरू खाजादेखि लिएर आफ्नो साथमा लिएर हिँड्नु होला। बाटोमा धेरै कुराहरू महँगो छ, खानपिनको व्यवस्था त्यति राम्रो पनि छैन हैन। त्यसले गर्दाखेरि अहिले आफू पनि राम्रोसँग खानपिन गर्नको लागि, आफू हेल्दी हुनको लागि बस्नेदेखि लिएर हरेक कुराहरू असुविधाको कारणले गर्दाखेरि बाटोमा के गर्ने कसो गर्ने हैन, त्यसले गर्दा आफू स्वयं आफै नै सुरक्षित भएर हिँडिदिनु हुन विनम्र अनुरोध गर्दछु म है। अहिले भन्नुपर्दाखेरि अहिले खासै त त्यस्तो केही थिएन। अहिले नै अब सहरबाट मान्छेहरू अब आफ्नो गाउँमा गएको छ हैन, अनेक मान्छेहरू गएको छ, कस्तो व्यवहारको हुन्छ कस्तो हुन्छ के थाहा हुँदैन। त्यसले गर्दाखेरि आफू पनि सुरक्षित हुनु, अरू पनि सुरक्षित हुनु होला। दसैँको चाडपर्वमा मान्छेको चहलपहल बढी नै हुन्छ, त्यसले गर्दाखेरि आफू पनि सुरक्षित हुनु र घर परिवार सबैलाई सुरक्षित हुनु भन्नु र चोरी डकैती पनि हुनसक्छ। त्यसैले गर्दा अहिले धेरै ठाउँ सुनिएको छ, अहिले यो चोरीको माहौल बढिरहेको छ हैन। त्यसले गर्दाखेरि आफू पनि सुरक्षित हुन है भन्न अनुरोध गर्दै म यो सानो भिडियो हजुर मार्फत प्रस्तुत गर्न चाहन्छु र सबैले पनि यसरी सपोर्ट दिनु कि सबैले सेयर, सब्सक्राइब हैन, लाइक, कमेन्ट गरिदिनु होला हैन, सबै सामु पुर्याइदिनु होला भन्न अनुरोध गर्दछु। हस्, धन्यवाद। जय नेपाल।